Hello and namaste and good morning. Welcome back to my YouTube channel. It's me Dhanesh Gurung. र आज चाहिँ म स्पेसली के हो भने म चाहिँ आज फ्राई नुडल्स गर्न जाँदैछु र फ्राई नुडल्स गरेर मुकबाङ च्यालेन्ज पनि गर्नेछु र आशा छ यहाँहरूले धेरै माया गरिदिनुहुन्छ होला। र सबैभन्दा पहिले यहाँहरूलाई मेरो एउटै रिक्वेस्ट छ, मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। धनेश गुरुङ रहेको छ मेरो युट्युब च्यानलको नाम चाहिँ। र आज शनिबारको दिन थोरै समय मिलेको छ परदेशको ठाउँमा, यस्तै हो। अब म किचनमा नि लिएर जानेछु तपाईँहरूलाई, पकाएको क्लिप्सहरू पनि थोरै थोरै राख्नेछु र पकाइसकेपछि मुकबाङ च्यालेन्ज पनि गर्नेछु र हेरेर साथ दिनुहोला भन्न चाहन्छु है त गाइस। अब किचनमा भेट। फ्राई नुडल्सको लागि चाहिँ मैले रेडी पारिसकेको छु। यहाँ छ हरियो लसुनको पत्ता र टमाटर रहेको छ, अलिकति खोर्सानी छ किनभने म धेरै स्पाइसी युज गर्दिनँ नि त, म खाँदिनँ। अनि लसुन रहेको छ, अनि अदुवा छ, प्याज छ। अनि स्पेसली किनभने म चाहिँ भेजिटेबलहरू धेरै खाने गर्छु, मासुहरू कहिलेकाहीँ मात्रै। अनि त्यही भएर मैले चाहिँ आज यो मिक्स भेजिटेबल लिएर आएको छु। के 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 काटिरहनु भन्दाखेरि पनि यो चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हुन त बट्टाको त राम्रो त हुँदैन र पनि मलाई चाहिँ मनपर्ने भएर मैले चाहिँ यो मिक्समा लिएर आएको। अनि नुडल चाहिँ यही रहेको छ। यो चाहिँ फिलिपिन्सको नुडल हो र यसलाई चाहिँ मी पनि भनिन्छ र पनि मलाई चाहिँ यही मनपर्छ। अनि पकाउन पनि सजिलो, 5-10 मिनट जति बोइल, 5-10 मिनट पनि पर्दैन, 5 मिनट जति बोइल गरेपछि पाकि नै हाल्छ। अनि यहाँ तातो पानी अलरेडी छ, अब यसलाई म भिजाउँछु एकछिनमा। अनि खासै म चाहिँ मसलाहरू धेरै युज गर्दिनँ, मैले रेडी पारेर राखेको छु। म चाहिँ अलिकति सोयाबिन सस युज गर्छु र अनि हल्दी पाउडर पनि युज गर्छु, अनि कलर आउँछ नि त यसले। अनि यो नुन भइहाल्यो। अनि यो चाहिँ मिक्स मसला छ। अनि यो चाहिँ हल्का ब्ल्याक पेपर र गरम मसला हो। अनि यो चाहिँ चिल्ली पाउडर छ। अनि लास्टमा चाहिँ म अलिकति ब्ल्याक पेपर पनि युज गर्छु। अनि त्यही हो गाइस। अनि यहाँ चाहिँ मसँग पोर्क।
यस गाइस, फाइनली सब कुछ रेडी भइसकेको छ पोर्क नुडल्स। र अब चाहिँ म मुकबाङ सुरु गर्न लागिरहेको छु। हेरेर इन्जोय गरिदिनु होला भन्ने आशा गर्दै अब म चाहिँ सुरु गर्छु है त। टमाटरको सस, अति मिठो, अति मिठो। हल्का पिरो भएछ।
स्याउ। अङ्गुर अमिलो। अनार अङ्गुर अनार अङ्गुर पो भनेको छु। फिनिस। मजा आयो। पेट फुल। यस्तै थियो आजको भिडियो चाहिँ। यहाँहरूलाई मन पर्यो होला पक्कै पनि। आफूले जे जस्तो गरेर जानेको छु त्यही अनुसारले बनाएको छु।
त्यही हो, आजको मुकबाङ यस्तै नै थियो। पक्कै पनि म यहाँहरूलाई मन पर्यो होला भन्ने आशा गर्दै अब आउने नेक्स्ट भिडियोहरूमा यस्तै यस्तै मुकबाङ च्यालेन्जहरू धेरै नै लिएर आउने कोसिस गर्नेछु र यसो बाहिरतिर घुमघाम गरेको भ्लगहरू पनि बनाउने कोसिस गर्नेछु। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला प्लिज, अनि माया गरेर अगाडि बढाइदिनु होला भन्ने आशा गर्दछु। र त्यही हो गाइस, अब आजको भिडियो यति नै थियो। See you in the next video है त गाइस।